ड्युटी पुरा गर्नु। बाटो छ यस्तो, हामी छौँ यस्तो साथीहरू, हाम्रो बाटो छ यस्तो, हिम्मत छ। लु है त, हाम्रो चाहिँ काम सुरु भयो। अब हामी आए सँगसँगै। यत्तिकै चाहिँ हुनु पऱ्यो, लात्ताले ढुङ्गा पल्टाउने।
लु त लु त लत्ताले
सक्दैन हौ।
आन्द्रा चुकिन्छ हौ।
यताबाट झम्कलले कुटाउन।
मामा छिटो उठाउनु न। यो पोखरी हामीले किन बनाएको भन्नु त?
पानी पोखरी चाहिँ यो यस्तो सिममा योभन्दा तलतिरको मूलहरूलाई मूल नसुकोस्।
हाम्रो चाहिँ अब खाजा खाने बेली भयो होइन गाइजहरू।
रानी ओछ्याइराख्छौँ।
खाजा खान आउनु है, घाम लाग्यो अब। नाच।
यो खोल्नु त दिदी। यो चाहिँ कहाँ राखेको चम्ची चाहिँ छ।
यति त
पालभित्र र्याङ्को ओढ्ने छाता ओढ्नेहरू कस्तो होला त यहाँ? साथीहरू खतरा, एकैछिनमा यति ठुलो पानी यहाँनिर भेला भएर है देख्न सक्नुहुन्छ। पोखरीमा पौडी खेल्ने बेला पो भयो त हौ, पानी परिरहेको छ ठुलो। यत्तिको चाहिँ हुनु पर्यो कि खुट्टाहरू पनि यत्तिको हुनु पर्यो, दह्रो बेल्चा हान्ने खुट्टा नि हुनु पर्यो कि यत्तिको चाहिँ। माटो फ्याँक्नुहोस् दिदी अलिक, एक एक बेल्चा।
अब घाम हुँदैछ।
मनु दिदीहरू पनि जानुभएको? हेलो सेवा नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि म चाहिँ उपस्थित भइसकेँ निशाना राई साथीहरू। अनि सधैँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गरेको छु सन्चै आरामै हुनुहुन्छ भनेर, म नि एकदम सन्चै आरामै छु। अनि साथीहरू आज चाहिँ नयाँ दिन नयाँ भिडियो, हामी चाहिँ जङ्गलतिर लागियो। ठ्याक्कै बेस क्याम्प छेउतिर हामी चाहिँ योजनाको काम परेको हुँदाखेरि हामी चाहिँ काम गर्नु जाँदैछौँ। यहाँ अगाडि हुनुहुन्छ सबैजना टोलीहरू होइन काइली दिदी? हामी जाँदैछौँ होइन कोदाली बोकेर।
कोदाली बोकेर जाँदैछ नि त। यी बल्ल बल्ल योजना परेको होइन, काम गर्ने हिँडेको छोड्ने होइन।
अनि छोड्ने होइन नि होइन, छोड्ने होइन नि होइन सल्जा राई। यी बेल्चा बरु ती तिनवटा पाँचवटा भए नि बोकेर चाहिँ जाने हो भन्दै हामी चाहिँ जाँदैछौँ
अधिराज दाजुले अस्ति यहाँ बोलाउँदा झुक्नु भएको रहेछ।
यता।
यहाँ
अनि यस्तो पनि हुन्छ। अनि साथीहरू कुहिरो लागिराखेको छ है।
नदेख यता माथि
अनि त्यस पछाडि हस्, अनि त्यस पछाडि पानी चाहिँ अलिक आएको छैन, आउँछ भन्ने आउँदैन भन्नु पनि सकिँदैन। आज चाहिँ हामी पोखरी खन्नु लाग्यो। लाग्यो उकालो ड्युटी पुरा गर्नु। बाटो छ यस्तो, हामी छौँ यस्तो साथीहरू, हाम्रो बाटो छ यस्तो, हिम्मत छ। अनि काम गर्नुपर्ने जाने बाटो चाहिँ यता छ, टेम्के जाने बाटो। अनि हामी जानुपर्ने चाहिँ यता छ साथीहरू। आया अब पस्यो है हामी। भेट्नु सक्नु आँट्नु भएन अरे, आस्ते आस्ते गुरुजी। भराइ चाहिँ ऊ टिपी लानुपर्छ छ भने। कुकुर दाहिने काका दाजु मामाहरू चाहिँ यता अगाडि अगाडि हिँड्नुहुँदैछ। लु है त साथीहरू, हामी चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो।
यस्तो राम्रो चौर घाम लागे त मालको रहेछ नि।
आच्या के खन्नेको दाजु यो?
पोखरी हुन्छ।
लु है त, हाम्रो चाहिँ काम सुरु भयो। अब हामी आए सँगसँगै। यो चाहिँ योजनाको काम ठ्याक्कै सुरु पनि भइसक्यो। अब यस्तो हाम्रो काम यो नसकिन्जेल जानेछ।
कसो गर्नु अरे?
यत्तिकै चाहिँ हुनु पऱ्यो, लात्ताले ढुङ्गा पल्टाउने।
लु त लु त लत्ताले
सक्दैन हौ।
आन्द्रा चुकिन्छ हौ।
यताबाट झम्पलले कुटाउ न।
मामा छिटो उठाउनु न।
होइन कतिको गर्दो रहेछ भनेर।
सक्दो रहेछ हौ।
पावर देखाउनु भएको अरे बोडीलाई।
पावर। अँ हो रहेछ।
हिमाललाई नामै हिमाल भनेपछि चिन्दैनौ भन्नु न दाजु।
ढुङ्गो पनि अलिक तल्लो तल्लो लडाइदेऊ।
बसेन पोखरी।
काम गर्दा गर्दै पानी चाहिँ यति ठुलो परेछ है।
कस्तो बुझाउन खतम
यतिको बिजोग तरिकाको काम गरे कस्तो होला र
पालभित्र र्याङकोट ओढ्ने छाता ओढ्नेहरू कस्तो होला त यहाँ। पाल छ हाम्रो यहाँभित्र।
मै त सबै सघाउ क्या हो।
काम गर्नेहरू हामी यहाँनिर टक्क पाल टाङ्गेर त्यहाँभित्र नभएर छाता ओढेर अनि त्यस पछाडि बसिराखेको छौँ।
भरिन्छ अझ नि।
भल त साँच्चै
पोखरी हो कता खोला हौ?
खोला पोखरी खोला भन्ने
पोखरी खोला भन्ने
ठिक भयो, ठिक भयो, हेर्नु हेर्नु।
ओ अध्यक्ष कम्प्युटर लाएर पसिहाल्नु त हिलाउनु।
तर त पानी
तर कम्पुट लायो भनेको फेरि कम्पुट हुन्छ नि।
पानी त खत्रै परेछ त हौ।
यहाँ त चुहेको थिएन कि यहाँ ठिकठिक सुरुमै मैले हेरेर बसेको। के बजायो? ओरै ओरै फिलिली भइसक्नु भएको थियो नवराज काका हाम्रो के अरे ऊ मामा नवीनकैमा
भलै आएछ त है काका।
माथि एकछिन सघाइदियो होइन यहाँ, अनि उकालोबाट चाहिँ माथि क्याम्पेन निक्लिँदा
यो पोखरी हामीले किन बनाएको भन्नु त?
पानी पोखरी चाहिँ यो यस्तो सिममा योभन्दा तलतिरको मूलहरूलाई मूल नसुकोस् भनेर यहाँ माथि बनाउँदा यसलाई चाहिँ के भन्छ, सिन्चित गर्ने या तल्लो मूललाई सुरक्षित राख्नको लागि मूल नसुक्नको लागि बनाएको यो चाहिँ खास।
हजुर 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 त्यसरी चाहिँ हामीले यहाँनिर बनाउँदैछौँ।
हाम्रो गाछे पोखरी ल हे बनाउँदा हाम्रो पोखरी खतरा बन है, यहाँ चाहिँ पानी गट्टम एकदम खतरा लु सिममा आमामा हेरौँ त लु राम्रो राम्रो त्यत्तिकै यहाँ पोखरी बनाउनु खोजेको त
कस्तो बन्दैछ अरे दाजु पानी झरीमा? त्यत्तिकै खोजेको हो त।
अहिले खतरा बन है पोखरी लु यहाँ छ। तर यो कहाँबाट निकासो चाहिँ हुँदैछ कि हो त अझ पर लागेको म
पानी अनि भरि नै पो सकेछ त दाजु।
आइसक्यो नि पानी त एकैछिनमा अनि।
त्यही त एकैछिनमा भऱ्यो है, 20 मिनट पनि भएको छैन होला। हाम्रो बसोबास चाहिँ यहाँ छ। पालभित्र छाता ओरौँ है, पालभित्र छाता ओढेर बसौँ। वरिपरि जङ्गल, वरिपरि टेम्केको छेउ तल बेस क्याम्पको तल्लो डाँडा। अनि यहाँ चाहिँ हामी काम गर्दैछौँ। पानी आएर हामीले चाहिँ यहाँ पाल टाँगेर बसिरहेको छौँ। ए अनि पोखरीमा यसरी यो काम चाहिँ अस्तिदेखि नै गर्नुभएको, हामी चाहिँ आजदेखि आएको। अब लगभग धेरै दिन बाँकी छैन रहेछ साथीहरू। तर यहाँ देख्न सक्नुहुन्छ पोखरी चाहिँ एकैछिनमा पानी त यत्रो जम्मिएर है सक्नुहुन्छ। खतरा खतरा साथीहरू खतरा, एकैछिनमा यति ठुलो पानी यहाँनिर भेला भएर है देख्न सक्नुहुन्छ। पोखरीमा पौडी खेल्ने बेला पो भयो त हौ। पानी परिरहेको छ, ठुलो पानी अलि अलिक रहँदैछ। अब चाहिँ फेरि पानी रहेपछि हामी काम गर्नुपर्ने हुन्छ। लगभग अब पानी रह्यो भने भन्दा हुन्छ साथीहरू। यहाँनिर चाहिँ हामी यसरी ऱ्याङकोट स्याङकोट ओरी यहाँ छ हाम्रो काम गर्ने सामग्रीहरू, बेल्चा, गैँती, गल सबै यहाँनिर यसरी हामी चाहिँ काम गर्दै गरेको धमाधम। तर साथीहरू पानी आइदियो क्या, ठ्याक्कै भन्नुपर्दा पानी आइदियो अनि हाम्रो यति धेरै बिजोग पनि भइरहेको छ, केही छैन।
पानी बग्दैछ। हाम्रो चाहिँ अब खाजा खाने बेली भयो होइन गाइजहरू।
खाम है खाम, राडी ओछ्याइराख्छु।
खाजा खान आउनु है, घाम लाग्यो अब।
पानी त रहन्छ।
नाच्नुपर्छ एकचोटि।
अघि पानी पर्दा खाजा खाऊ भनेको त्यो कुरो कसैले बुझेन।
होइन नि अब
यो अर्को खान्छु फेरि आउनु थाल्यो
यो मिठो हुन्छ नि, यो महँगो पनि छ नि त, खोइ एउटा ल्याउ त।
ल्याउ त खर्कान्छ दाजु।
यो अलिकति महँगो छ तर उ जस्तो हुन्छ मकै जस्तो।
मलाई नि एउटा ल्याउ त दिदी अलिकति।
तर यो त फेरि यस्तो नि मामा, ए मामा, दुध भात हुन्छ।
दुध भात दाजु, दुध भात यस्तो
ए मामा, यो छ नि यो त बिग्रेको पोस्ट गरेको हो।
अच्छा आधी आधी खान्छु, अरूहरूलाई पनि देऊ न।
आऊ कान्छ।
आधी आधी बनाएर।
खानु दिदी।
महीसँग त भोक
दाजु खानु खाजा आउनु।
कसले हिजो हामीले डुनट लिएको थियौँ, आज दिदीहरू बालो।
आमामा यो त साह्रो पो रहेछ त।
बाउ खै
हिजो तर हामीले डुनट लिएको पानीले कुटेर झन्डै मारो मात्र।
भात जाऊ न, उसलाई कान्छालाई हेरिराख्दैछ।
भोको खान्छ र म त।
यो त दाँतै कडाङ कडाङ हुँदो रहेछ।
रहेछ दुध, तातो दुधसँग खान्छ ठिक रहेछ नि।
मैले भात बोकेको छु भनेको होइन नि, पसेछ त्यता आउँदा।
म त निकै बेर फर्किउँ कि बसौँ कि ए जाउँ कि भन्दै
वाचिमले गएर
अनि त रोटी रोटा आउनु भयो र तपाईँ?
आएको।
तातै रहेछ है भात चाहिँ साथी हो। ए आउन खाजा खानु।
दिदी लगाएको ल।
यो खोल्नु त दिदी,
यो चाहिँ कहाँ राखेको तम्ची चाहिँ दुनियाँले टेकेको कसरी खोल्नु?
यो खोल्नु न। हामीले
ल जम्मा गर्नु। खोइ हौ कता खोल्नु यो?
पानी रह्यो है, अघि यति धेरै पोखरीमा पानी जम्मेको थियो है। अहिले त काम सुरु गरौँ, काम सुरु गरौँ।
काम सुरु गरौँ। खाइसकेको बल।
हामीले काम गर्नु भनेपछि चाहिँ है घाम लागिहाल्छ कि।
मेरो बेल्चा भन्ने कुलोको पानीले
अब काम सुरु गर्यो है त हामी चाहिँ साथीहरू।
है। म उ गर्छु।
एउटा सुर्तीले त खाएर काम गरौँ।
यो मेरो हो, खोडे मेरो छ। यसो गर्दै कुलोको पानी भने मेरो बेल्चा भन भन।
हान्नु बेल्चा हान्नु,
काम सुरु।
उधो उधो
अझै उँधो त्यहाँदेखि अर्को ताल कटौँ न।
यो मतलब यस्तो के उधो चाहिँ
ए यता पो
माटो चाहिँ उधो उधो छर्केर लाउनु अरे, सकभर उधै लाउनु अरे।
त्यत्रो पानी कहाँ गयो?
चौखोडे मिलाङ है,
चौखुरे
चौखुरे चौखोडे कि चौखुडे यत्तिको चाहिँ हुनु पर्यो कि, खुट्टाहरू पनि यत्तिको हुनु पर्यो, दह्रो बेल्चा हान्ने खुट्टा नि हुनु पर्यो कि यत्तिको चाहिँ।
जुत्ता लाएर हिँड्नु भएन होइन?
अँ
के बिहा त यो जान्छ नि मेरो ढाँडै भएन क्या।
पुरै खुट्टाले
शान्त हेर, हलिसकेको तिमीसकेको छ, मेरो ढाडै भएन क्या।
एक ताल हानौँ न काका उसले।
3 महिना काम।
पानी खान आएको हो कि?
चाउचाउ खान आएको ल छैन।
बेल्चा खन्नु है, बेल्चा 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 हान्नु। आमामा हामीले थोरै हानिसकेछ त,
यसले झोलाकै पानी खानु हो यस्तो खतम।
हामीले थोरै बेल्चा हानिसकेछ त।
सन्जय दाईकोतिर माटो लगाउनु पर्छ होला अहिले यस्तो खोलो धान
कसरी गाँठे परिस हौ
त्यो हामीले चाहिँ यसरी काम गर्दैछौँ।
यो एरिया त हो नि।
अब चाहिँ बेलुका हुन लागेको छ, धमाधम छ 8-9 जनाको। अहिले यस्तो बनाइसकेको छौँ।
तर यसको चाहिँ ओठै निशानाको एरियामा हल्का चाहिँ ढुङ्गा लागेको जस्तो बनाएको हल्का
टोक्दै टोक्दै
कहाँ साथी हो
एक दुईवटा कुँडहरू बनाइदिउँ माछाको लागि,
त?
ढुङ्गाहरू के
आया ढुङ्गा हामीले त डिस्टर्ब पो गर्दैछ त।
मनु।
कान्छी यता फर्किनुहोस् न, के साह्रो पछाडि हात।
माटो फ्याँक्नुहोस् दिदी, अलिक एक एक बेल्चा।
आज हुँदैछ यत्रो उकालो छ, यत्रो उकालोमा।
जोस जाँगरको साथ।
त्यो पानी रोकिनु चाहिँ रोकिने रहेछ है। यो एरियाबाट त्यो यो कि यो खाल्टो कि उताको अनि लाउनुपर्छ त।
पानी खासो त गएको होइन नि त, यस्तो उता छिरेको होइन नि त, यस्तो मुनि नै छिरेको हो क्या। अघि
तर डुलो चाहिँ ठुलै रहेछ, ठुलै टाइपको रहेछ। त्यो हिलाएपछि पानी त रोकिजाने रहेछ नि,
रोकिन्छौ भोलि दुध गोरु पनि
अध्यक्षले यतिको काम चाहिँ गर्नु पर्यो नि त नि।
गाह्रो छ हो।
हाजिरामा गोरु ल्याएर हिँडाएर यसरी गऱ्यो भने ग्राउन्ड बनाएको मेरो त।
हो नि,
कसको टाढो भएको
अहिले यस्तो सत्त थियो नि त अहिले।
अहिले गएकै छैन नि, पानी घटै छैन नि,
सन्तोष कामा फुपूहरूको ठुलो गोरु ल्याएर गट्ट जोत्छु।
मैले सानोमा हेर्नु गएको नि
पानी गएको छैन।
गोरु
गोरु होइन ग्राउन्ड बनाउँदैछ भने त तिन हल कि कति हल
ठुलो गोरु।
यस्ता त कति छ।
मनु दिदीहरू पनि जानुभएको?
अनि हामी त गएको नि, हामी अधिराज, निलिम दाजु, प्रकाश दाजु, नरेश काका,
गोरु मात्रै 80 हो कि कति, त्योभन्दा पछाडि हामीले गोरु लाएर बनाएको नि।
फेरि अधिराज
अदिना चाहिँ गइरहेको थियो, त्यो चाहिँ अस्ति नगरौँ मिनी पनि गएन, प्रकाश गयो।
यता यता फाल्नु, यता घुमापट्टि हाल्नु।
निलिम त गयो हो।
त्यति छिटो
डेन्टिङ पेन्टिङ भन्छ क्या जिडब्लुटीले त्यसो भन्छ पहिले हामीलाई।
बल्ल खुट्टा सेलाएछ भन्छ
भुँडी सेला पोल्नु छोडेछु, भुँडी पोलेर त्यहाँ बसेको अरे नरेश काका त्यसो भन्छ।
मुखले बल्ल बल्ल धेरै पछि त्यहाँबाट।
उधौपट्टि फाल्नु चाहिँ माटो उधै,
फेरि पूजा माथिबाट आयो भने बाम हुँदै
त्यो डिलको माटो पनि उधै फाल्नुपर्छ है, त्यो कोनमा है, त्यो सिङ्गा भुकुपट्टि यो तान्दा चाहिँ।
हामीले यत्तिकै छोड्नु भनेको त पार्नु पो।
खोइ अघि भनेको बजेटले नाच्छ पनि छैन, भोलि घरको पैसा भत्ता कता के गर्ने भन्दैछ।
सबैलाई श्रमदान होस् न मेरो चाहिँ मेरो तर्फबाट खास गरी चाहिँ अध्यक्ष र उपाध्यक्षलाई।
हामी सबैलाई हो, हामीलाई मात्रै होइन। त्यस्तो मिल्दैन नि, कहाँ अध्यक्ष उपाध्यक्ष श्रमदान दिएर मिल्छ त्यो। आमा उपभोक्ता काम हो यो। अनि
कसो यता उको भइसक्यो, छर्के छर्के हो त्यो हो, त्यहाँको नफेक न, त्यो चाहिँ कहाँ टाल्दै।
मिल्छ अहिले दिदी, नकराउ
त्यो हिँड्न ठिक हुँदैछ क्या।
है त दिदी।
के गर्ने त्यसको बाबुले
ए
कस्तो
त्यसले कस्तो साह्रो दुख्छ।
किन हुन्छ
अब बाबुले नि घर जाने बेलामा भनेर गोठ भत्काउनु भएछ है।
यसो भयो, यसो केही बस्नु बस्नु
फेरि अर्को
त्यसै त्यही हुन्छ नि दिने।
आजलाई चाहिँ काम सकियो रे, घर फर्कियो यसरी झोला कुम्बी बोकेर
छाता पत्याउँदै।
ओह्रालो लाग्यो साथीहरू घर चखेवातिर। यो फुलेको के फुल हो?
के पो भन्दै थियो अघि?
कस्तो मजाले फुल्दो रहेछ नि। साथीहरूसँग काम गर्नु चाहिँ रमाइलो हुन्छ। बेल्चा हान्नै पर्यो नि, कोदाली हान्नै पर्यो नि, भारी बोक्नै पर्यो भने होइन। तर शरीरलाई भने चाहिँ यति धेरै बोझ हुन्छ साथीहरू। आज त फर्स्ट दिन है, हातहरू पनि अलिअलि दुख्नु खोज्दैछ। अनि आजको हाम्रो भिडियो चाहिँ अब यसरी नै समाप्त गरियो, किनकि हामीले चाहिँ यो योजनाको कामलाई चाहिँ अब सकाउनु पर्यो नि त साथीहरू। अनि हामी चाहिँ 9 जना भयौँ, भोलि चाहिँ अलिक धेरै नै भइन्छ होला साथीहरू। अनि त्यस पछाडि हाम्रो भिडियो दिनको दिनचर्या चाहिँ यसरी नै बित्यो। हजुरहरूको कसरी बित्यो कमेन्ट गर्नुहोला साथीहरू। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ